हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट म फेरि पनि आइसकेको छु तपाईँहरूको माझ एउटा छोटो भिडियो लिएर।
आज यस्तो भिडियो बनाइदिउँ त भन्ने कुरो। बिल्डिङमा आज यस्तै साफसफाइको काम गर्दैछ, त्यही भएर तपाईँहरूलाई मेरो काम देखाउने भन्ने बारेमा एउटा छोटो मिठो भिडियो बनाउँदैछु। तपाईँहरू कस्तो छ के छ तपाईँहरू हेर्दै होला, के गर्दै हुनुहुन्छ, तपाईँहरू कहाँबाट बोल्दै हुनुहुन्छ होइन। आज मैले चाहिँ एउटा छोटो भिडियो बनाउँदैछु होइन, किन भनेपछि नि आज एउटा यस्तो बनाइदिउँ त भिडियो भन्ने कुराहरू हो होइन। आज मैले चाहिँ मेरो कामको बारेमा आज अब यस्तो बस लिफ्टमा आउँदाखेरि
मैले गुरु अब मैले त भर्खर मैले सुट गर्न थालिहालेँ, किनकि म लिफ्टमा जाँदैछु माथि काम गर्नको लागि। तपाईँहरूलाई हेर्दै गर्नुहोला मेरो भिडियोबाट तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। कस्तो छ तपाईँहरू प्रतिक्रिया दिनुहोला। आज हामीले चाहिँ चार महलाबाट यस्तो झाडु मार्दा मार्दै आफ्नो कामको बारेमा देखाउने, तपाईँहरूलाई आफ्नो काम देखाउनेछु। तपाईँहरूलाई कस्तो छ के छ भन्नु होला। तर काम हो कताबाट हो होइन। अब त्यस्तै छ जिन्दगी, के गर्ने, भिडियो सिडियो बनाएर यस्तो हल्का फुल्का काम गर्दै भिडियो बनाउँदै तपाईँहरूको माझ आइराख्ने प्रयास चाहिँ जारी छ, प्रयास चाहिँ जारी गरिरहेको छु। तर फेरि अब प्रयास चाहिँ के हुन्छ कस्तो हुन्छ तपाईँहरूको हातमा हो होइन। साफ सफाइ तपाईँहरूले गर्ने नगर्ने सब तपाईँहरूको हात हो। अब के भन्ने होइन, यस्तै छ मा कसम जिन्दगी, परदेशी जिन्दगी चलाइराख्नु पऱ्यो, के गर्ने, काम नगरेर भएन, काम गरिहाल्नु पऱ्यो, काम नगरेर छैन। आजभोलि तपाईँहरूलाई थाहै छ हालात के छ कस्तो छ भन्ने कुराहरू, मनका व्यथाहरू अब कसलाई भन्ने होइन, कसलाई रिसाउने। अब धेरै कुराहरू छन् गर्नुपर्ने, तपाईँहरू अझ हेर्दै जानु होला। यो प्रतिक्रिया दिएर कस्तो छ के छ तपाईँहरू आफ्नो राय दिँदै गर्नु होला। मैले चाहिँ यस्तो छोटा मोटा भिडियोहरू धेरै बनाइराख्ने छु। अब चाहिँ मलाई भिडियो चाहिँ बनाइराख्ने भन्ने सबैको के गर्ने यस्तो छ होइन। परदेशको ठाउँमा काम नगरेर भएन, हिजो काम गरेर हिजो झाडु साडु मारेको फेरि पनि कति बनाएका हुन् कि कचरा यहाँ देशीहरूले पनि लास्ट खटाखट बनाइरहेका छन्। देशीहरूलाई पनि काम गरेर बनाउने के गर्ने यार। एक दिन यस्तो छैन कि अरे यार निलो छ भनेर राम्रो काम गर्यो तैँले यस्तो गर्यो भन्नेवाला छैन। उनीहरूले फेरि पनि भन्छ साला तँ काम ही नहीं करता है, साला काम ही नहीं करता है, मोबाइल ही खड़ा मतलब हुन्छ नि खडा करके घुम्ता है, मोबाइल हेर काम गर्नु साला अल्छी लागिसक्यो भन्छ। काम गर्नु अल्छी भइरहेको मैले चाहिँ काम गर्न सकेको छैन। हेर्नुहोस् मतलब हुन्छ हेर्नु यता हेर्नुहोस् कामतिर हुन्छ झाडु मार्दै यस्तो भएर मतलब काम गर्नु यस्तो भएर भिडियो बनाउँछु। यस्तो ठाउँमा जसले पनि काम गर्नु पऱ्यो होइन, काम चाहिँ गर्नुपर्छ साह्रै राम्रो लाग्छ यो काम गर्न नि, काम गरेर तपाईँहरूमा यस्तै छ जिन्दगी चलिरहेछ, के भन्ने चल्नु त चलेकै छ भन्ने जस्तै।
सुदूर अब दूर नै झिक्कै झिक्क माया तमलाई भने जस्तै। अब
देशको परिस्थितिले के गर्छ कस्तो गर्छ होइन, अब देशमा चाहिँ के हुन्छ कस्तो हुन्छ होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर के गर्छ कस्तो गर्छ, अब देशलाई विकासतिर मोड्यो भनेपछि नि अब अहिले त भन्न सक्दैन, 5 वर्ष भन्न सकिँदैन। अब 10 वर्षपछि हामीले गाउँघरमा के के गरेर खान सक्छौँ भन्ने आश चाहिँ हामीले गरिरहेछौँ, आश भरोसा गरिरहेछौँ। चाहिँ विश्वास छ, विश्वास टुटेको छैन। त्यही भएर अब 10 वर्षसम्म गर्ने हो, महाकसम गुजारा यतातिर फाट्टफुट्ट गरेर चलाइराख्ने हो जिन्दगी। 10 वर्षपछि हामीले आफ्नै ठाउँमा केही गरेर खानुपर्छ। अगर राम्रो वातावरण भयो भनेपछि राम्रो काम गरिखाने, दिनभर आएर गरिखाने वातावरण बनाइदिएपछि नि जाने हो गाउँघरतिर होइन, केही गर्नु पर्ला होइन भने यस्तै हो भनेपछि नि त यतातिर इन्डियातिर झाडु र डन्डा समाएर चाहिँ बसिरहनु पर्यो। कसैले वाचम्यानी गर्नु पर्यो, कसैले झाडु मार्नु पर्यो, काम चाहिँ गरिराख्नु पर्यो, काम नगरेर छैन। अब हामीले पनि पुगिसकेका छौँ, लास्ट लास्ट मोडमा पुगिसकेका छौँ। अब
धेरै टाढा छैन। काम कुरो गरेर त्यहाँपछि जानु पऱ्यो फेरि अर्को बिल्डिङमा। अर्को बिल्डिङमा गएर झाडु साडु हानेर फेरि अर्को बिल्डिङमा जानु पऱ्यो। अर्को बिल्डिङमा गएर फेरि घर गएर खानापिना खाएर त्यसपछि फेरि हामी जानेछौँ अर्को साइडमा। हामी घरदेखि कमसेकम 2-3 किलोमिटर टाढा, 2 किलोमिटर टाढा हो, त्यहाँ जानु पऱ्यो। फेरि त्यहाँ गएर कामसाम गरेर अनि साँझ बल्ल 6 बजेतिर सकेर कामसाम सकेर गाडी साडी धोएर ट्याक्क अनि 7 बजेतिर फेरि घर आएर हटसट धोएर त्यहाँपछि फेरि गाडी धुन। अब चाहिँ मैले कामको अन्तिम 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 अनि अर्को ट्याक्क अर्को सानो उता साइडमा एउटा जिना छ, त्यो जिनामा अब त्यहाँ चाहिँ स्ट्यान्ड हालेर गइदिएको क्या म, कुरकुर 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 माथि चढेर स्ट्यान्ड लगाएर एक हात स्ट्यान्ड समाएर टुक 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 झाडु हान्न लागेर झाडु खुरखुर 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 हानेर तल गइहाल्छु। त्यहाँपछि अनि झाडु साडु हानिसकेपछि नि फेरि तल पार्किङतिर जानुपर्छ। अब त्यहाँदेखि ठक्क पुगेँ। त्यहाँपछि अब म झाडु खोज्नु होइन, अब कहाँ जान्छु, उता साइडबाट गाडीको चाबी लिएर एउटा स्ट्यान्ड ल्याउँछु, लिएर स्ट्यान्ड राखेर त्यहाँपछि मोबाइल त्यहाँ राखेर त्यहाँपछि झाडु समाएर कुरकुर कुरकुर झाडु हान्न लागेको त खरे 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 खरे, तर कहाँ मोबाइलले आधा देखिन्छ आधा देखिँदैन, किनकि एक्लो मान्छे भएपछि सकिँदैन नि त भिडियो गर्नु। एउटा मान्छे अर्को भएपछि त राम्रो हुन्छ, किनकि अब उसले चाहिँ यस्तो भिडियो जता गयो जानु उता लगाउन सकिन्थ्यो। स्ट्यान्डबाट त्यहाँ स्ट्यान्ड खडा भएको भए हुन्थ्यो, फेरि आएर स्ट्यान्डलाई धक्का माऱ्यो, धक्का मारेर फेरि यता सटाङ सुटुङ गरेर त्यहाँ यता फालेँ, त्यहाँपछि यता छाडेँ। अब त्यहाँपछि फेरि आउँछु, आएर स्ट्यान्डलाई सुमाउँछु, सुमाएर फेरि एक हातले उता झाडु लाउने कोसिस गर्छु। कोसिस गर्दा गर्दै पनि नभएपछि नि मैले चाहिँ फेरि मोबाइल हातमा लिएर हातले भिडियो देखाएर त्यहाँपछि अब यति हो झाडु मार्ने भनेर कुरो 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 भिडियो हाल्छु, त्यहाँपछि गइहाल्छु। त्यहाँपछि मेरो भिडियो पनि एन्ड हुने सम्भावना हुन्छ। एन्ड भइसकेपछि नि मैले फेरि भिडियो गर्न छोडेर फेरि साइड साइड देखाएर खुरखुर खुरखुर झाडु हान्छु, झाडु हानिसकेपछि फेरि घर खुरुरुरु गइहाल्छौँ। त्यही भएर होइन एउटा सानो भिडियो बनाएको हो। तपाईँहरूलाई कस्तो